यो गाडीहरू ल राजा र केटा बिना हेलमेटले चलाएको छ है। मासु खाने कि चोचे मासु खाने भनेको यहाँ भान्जीलाई भनेको चोचेको भनेको थिएँ, म चाहिँ भैँसी लिएर भैँसी अनि पनि पाडाको रहेछ फेरि। आज चाहिँ म चाहिँ मेरो तरिकाले यहाँ साउतीमा बनाएर खाइन्छ नि त हामीले। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। सो ल अहिले चाहिँ यहाँ हामी चाहिँ नयाँ गाउँबाट चाहिँ हामी चाहिँ निस्किन लागेको छ होइन। मलाई लिन चाहिँ मेरो साथी आएको छ, चट्ट लगाएर हिजो भेटेको साथी। हामी चाहिँ पृथ्वी चोकतिर जाऊँ भनेर निस्किन लागेको छौँ माथितिर होइन। अब हेरौँ के छ आजको माहौल माथितिर के कस्तो छ भनेर। अहिले चाहिँ ठ्याक्क 11 बज्न लागेको छ। अनि म चाहिँ साथीले फोन गरेर चाहिँ जाऊँ न त माथितिर जिरोतिर पृथ्वी चोकतिर गरौँ भनेर चाहिँ हामी आएको छौँ। माथितिर जान्छौँ, के रहेछ त आजको माहौल होइन। अब त्यही हो, परिस्थिति त धेरै गम्भीर छ होइन, बाहिर हिँड्नलाई पनि गाह्रै छ। अब भन्दैछ कि आर्मी पुलिसले बाहिर ननिस्क्यो भनेर। ल हेलो हेलो लाफा, ल welcome छ। ल हेलमेट खोल्यो नि त, त्यो माथिको निकाल नि त। ल ल कहाँ जाँदैछौ त? ल
जान्न अब लेकतिर हुन्छ कि कता कता हुन्छ जाउँ।
ल आज चाहिँ हामी चाहिँ कता कता हुन्छ चट्ट लगाएर, अब साथीको पनि छुट्टी रहेछ होइन। ल आज चाहिँ हामी चाहिँ सर लाएर हेरौँ के छ पोखराको माहौल, पृथ्वी चोकतिरको सर होइन।
यहाँनिर त अब हामी त हेर्नु हिँड्ने हो, आन्दोलन भने त्यस्तै हामी
केही गर्न सकिँदैन कतै।
28 गरिसक्यो, 28 वर्षभन्दा मुनिको आन्दोलन त्यही भएर
ल 28 पुगिसक्यो, 28 कटिसक्यो नि त होइन।
अनि
त्यही बादले नि अब जान त हामी पनि हो, युवै हो, युवै हो,
युवा त यही हो, परियामा जाने हो।
परिवारमा जाने हो। उमेर कट्यो, उमेर कट्यो, तर सपोर्ट चाहिँ छ हाम्रो नि, नभए नि।
परियामा बसिरहेको
के छ त पृथ्वी चोकतिरको माहौल के छ त आज? हामी चाहिँ हेरेर आउँछौँ सर र घुमेर लेक साइडतिर है सर र। ल यो चाहिँ घले चोक होइन, कृष्ण मन्दिर होइन। यो चाहिँ रामबजारको घले चोक हो, कृष्ण मन्दिर। हामी चाहिँ यहाँबाट सिधै यहाँबाट इन्द्र चोक निस्किन्छ, इन्द्र चोकबाट चाहिँ पृथ्वी चोक, पृथ्वी चोकबाट चाहिँ हेरौँ पुरो लेक साइडतिर कता कता के के हुन्छ सर र लाएर। यो गाडी पनि डढाइरहेछ यहाँ, कतिवटा गाडी रहेछ। ल यो गाडीहरू ल दुईवटा गाडी लडेछ यता, हिजोको होला यो पनि, यो नि तोडफोड भएछ सबै। हाम्रो पुलिस मामा बस्ने ठाउँ पनि तोडफोड भएछ होइन। ल पुलिस मामाहरू बस्ने ठाउँ पनि तोडफोड भएछ होइन। यो पृथ्वी चोक, पोखराको सबैभन्दा ठुलो चोक पृथ्वी चोक होइन।
जे हुन्छ राम्रोको लागि हुन्छ।
जे हुन्छ जे हुन्छ राम्रैको लागि हुन्छ साथी हो। यसमा चाहिँ खुसियाली जमाउनु पर्छ, हामीले खुसी हुनुपर्छ। नयाँ बजार चाहिँ सानसुन छ ए साथीहरू, नयाँ बजार माहौल हुनुपर्ने, नयाँ बजार सानसुन छ। ल राजा र केटा बिना हेलमेटले चलाएको छ है पेट्रोल।
ओहो, पेट्रोल नपाउने सम्भावना।
नयाँ सरकार बन्छ, नयाँ सरकार। के हो रियाली छ कि आज नि? आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो। ल ल कतै बस्नुपर्छ। भाटभट्टी नै आगो लाउँदै रहेछ नि त होइन। झार्ने कतै? ल ल भाटभट्टीमा चाहिँ आगो लागेको छ है यो न्यु रोडमा होइन। सकिएको नरहेछ है, नरहेछ, सकिएको नरहेछ। ल हामी चाहिँ भाटभट्टीमा छौँ अहिले चाहिँ। गाडीमा के लिएर आएछ? गाडी नै जलाइदिएको रहेछ नि त है। ए हो हो, ट्रक पनि जलाएको रहेछ। ल ल ल ल ल ए भाटभट्टीमा चाहिँ आगो लगाइसक्यो। बाँकी रहेको जल्दैछ अहिले पनि है, अलिअलि बाँको रहेको रहेछ, त्यो पनि जल्दैछ भाटभट्टीमा चाहिँ।
यो पनि जलाउनु लाग्यो, लाग्यो लाग्यो लाग्यो, ध्वस्तै भइसक्यो। ल ल भात भटिन पनि ध्वस्त भइसक्यो, अझै बाँकी रहेको आगो लाउँदैछ केटाहरूले चाहिँ होइन। नछोड्ने भयो केटाहरूले होइन,
रोशनी भयो, रोशनी भयो।
नछोड्ने भयो, नछोड्ने भयो। यहाँ के छ त फेरि? आन्दोलन हो। ए मामाको त गएछ यहाँ पनि। ल कता बस्छ मामाहरू अब चाहिँ के सकियो, मामाहरूको गोठालै गयो, खतम भयो, सकियो, खेला खत्तम भयो, खेला खत्तम।
धन्य त्यो
कता जाने अब? सो ल हामी चाहिँ पृथ्वी चोक गरेर आइसक्यो होइन। पृथ्वी चोक अनि चिप्ले ढुङ्गातिर त्यो भाटभटेनीतिर गएको थियो होइन। पुरा डढे रहेछ हिजो, नडरेको अझै आज पनि मान्छे पुरा बसेर डढाउँदैछ आज पनि होइन। अब सकिएको नरहेछ, रहल पर रहेछ, अझै आज पनि डढाउँदैछ, छोडेको छैन है केटाहरूले चाहिँ, जेनजी केटाहरूले चाहिँ छोडेको छैन है, छोडेको छैन, ध्वस्त भइसकेको सबै पुरा गयो, यिनीहरूको पुरा रोजगार सबै खतम भइसक्यो। अब नयाँ, अब भनेको नयाँ पुस्ता, नयाँ युवाको सरकार भन्छ, अब नयाँ युवाले के गर्दैछ?
यस्तो
अनि मासु लिन जाऊँ भनेर निस्किनु लागेको मान्छे के काटेछौ त तिमी? अनि यता हेर नि त, यता हेर त, बेलौती काटेको कसलाई हो त नि काटेको फेरि?
ए बेलौती काटेको। हजुर, खानु हो हजुरलाई नि हो।
मलाई नि हो। कहाँबाट आयो तिमी बेलौती? मम्मीले ल्याएको गाउँबाट?
गाउँबाट मम्मीले ल्याउनु भएको।
ल हामी चाहिँ होइन अब चाहिँ चट्ट लाएर बेलुका बेलुका साँझ नि पऱ्यो। अब चाहिँ के बनाउनु भन्दाखेरिमा चाहिँ यहाँ दुइटा भान्जीहरूसँग सल्लाह गरेको, चोचे खाने कि भैँसी खाने भन्दाखेरिमा चाहिँ जे भए नि हुन्छ भन्दैछ। अब चोचे म नि खाएको थिएन पहिला, चोचे चाहिँ खाएको चाहिँ साह्रै मिठो हुँदो रहेछ। अस्ति लिएर आउनुभएको थियो भेनाले, अनि ल्याएर खाएको चाहिँ मलाई पनि साह्रै मन परेको छ। यहाँ फेरि भान्जीलाई भैँसीको मासु पनि मनपर्छ होइन। अब हेरौँ भैँसी कि चोचे हुन्छ, त्यहीँ गएपछि हेरौँ ल, हेर्दाखेरि जुन राम्रो हुन्छ त्यो लिएर आउँछु। ल अब चाहिँ हामी चाहिँ निस्किसकेको छौँ, बाहिर रोडमा छौँ। अब बाहिर जानुपर्छ, बाहिर भिडियो बनाउनु पनि डराउनु पर्छ होइन। अलिकति कस्तो कस्तो लाग्छ कि होइन, मोबाइल नछडाइकन हिँडेको। अब उता हुँदा त कसैले चिन्थेन, यहाँ भएपछि त डराउनु पर्ने, डर लाग्दो रहेछ, कस्तो हुँदो रहेछ। तर चाहिँ बनाउनु चाहिँ छोड्नुहुन्न, इनर्जी छैन कि, किनकि इनर्जी नभएको आएको यस्तो भयो। यहाँ चाहिँ माहौल यस्तो छ, त्यही भएर इनर्जी केही छैन। भिडियो बवाल बवाल भिडियो बनाउँछु भन्थ्यो आएर, तर छैन होइन भन्छ, इनर्जी भन्दा केही छैन, ध्वस्त बनाइदियो होइन, त्यही भएर ल मामा भन्छ चाहिँ अब चाहिँ निस्केको छौँ चोकतिर है गाई। ल हामी चाहिँ यहाँको छौँ होइन, आइसकेको छौँ मासु पसलमा सर होइन। मासु काट्यो हुनुहुन्छ। के को खाने भन्छ? भैँसीको खाने कि भैँसीको खाने कि के को खाने?
ल्याउनु न।
गोरुको खान्छ? भान्जालाई सोधेको के को खाने भन्ने चाहिँ मामा भान्जा आएको छु, अब भैँसीको कि गोरुको चोचेको लाने भनेर। सो गाइस ल हामी चाहिँ मासु लिनु गएको होइन, भैँसीको मासु चाहिँ ल्यायो, तर रुझियो, सबै रुझेर आयो। हाम्रो कुकमेनो भान्जी चाहिँ आज त येल्लो ल कस्तो बनाउँछ नि आज।
के को मासु भन्नुहुन्छ?
सोनम यता हेर त,
के को मासु ल्याउनु भएको?
के को मासु मनपर्छ? त्यहाँ जे पनि हुनसक्यो, त्यहाँ गोरुको पनि हुनसक्यो त्यहाँ, उस्तै पऱ्यो भने भर छैन
सरप्राइज।
लोइजला नै लोइजला।
मेरो भर छैन है। ल ल के भयो त, 3 महिना आएको, अब 5 महिना जेलै बसेर जाउँ ल। केपी बाले पालिहाल्छ नि त, केपी बा पनि छैन फेरि, केपी बाले पाल्ला भन्दा नि।
भागिसक्यो।
अहिले त आन, अहिले त फेरि हो, जे गरे पनि फेरि अहिले त, जे खाए पनि फेरि अहिले त अब छैन। अब केपी बाको सरकार ढडे त यत्रो कसले छन्छ, अब सक्यो, खेला खत्तम हो अब।
हल्का लोइजला नि के
सोना पुरा ठुलै भान्जी सानै भान्जी के गर्दैछौ सोनम? यता हेर त, मासु नखाए पनि हुने के रे, मासु यत्रो शरीर चाहिँ के गर्नु, खान त पऱ्यो नि होइन। अब म बनाउँछु, आज चाहिँ म बनाएर खुवाउँछु। आएदेखिबाट चाहिँ धेरै पछि चाहिँ पहिलोचोटि खाना बनाउनु लागेको छ। चट्ट लगाएर हाम्रो यहाँ चाहिँ तेल चाहिँ हालिराखेर तातिसक्यो। भैँसीको मासु खाने कि चोचे मासु खाने भनेको यहाँ भान्जीलाई भनेको चोचेको भन्दै थियो। म चाहिँ भैँसीको लिएर, भैँसी भन्ने पनि पाडाको रहेछ फेरि, छालासँग लिएर आएछ। आज चाहिँ म आफ्नै तरिकाले बनाएर तपाईँहरूलाई खुवाउँछु, भान्जीलाई म चाहिँ खुवाउँछु होइन।
ठिक।
ल अब चाहिँ भयो है, ल बहुत तातिसकेछ, अलिकति बाद देखाउँछु, अलिकति जाउँछु।
मेरो क्यामेराम्यान चाहिँ सुसानो होइन। पानी परेको छ बाहिर, मकैबारी बेराम बेराम, यता भैँसीको मासु बेराम बेराम होइन।
अमिलो हाल्नु न, अमिलो।
अहिले होइन कि,
लाइट भएन कि लाइट बाल्न?
अमिलो हाल्नु, मासुलाई उस्तो कत्रो
अहिले होइन कि यो पहिला खराइ पाक्न थियो नि यो।
त्यही अमिलो पहिला हुन तिमीहरूलाई ल।
चारजनालाई त बहुत छ त्यो त नि, आधी किलो ल्याए पनि हुँदो रहेछ यार, पैसा खर्च भयो।
हाँ? डाँडो थाप्नु त अमिलो हालिदिन्छ।
अहिले हाल्ने होइन कि?
मासु कक्रो।
यहाँ बन्दैछ होइन, यसलाई चाहिँ यहाँ राखिदिउँ। वाउ वाउ, भैँसीको मासु होइन यहाँ बन्दैछ। हालसँगको खतरा छ त्यति हो। अब योसँग चाहिँ के हुन्छ आज पार्टी थाहा छैन, के हुन्छ थाहा छैन है। ल साथीहरू ल।
I'm ready है, म चाहिँ रेडी छु। ल साथीहरू, आज चाहिँ हामी खाना गइरहेका छौँ पाडाको मासु। हानिदिने हो। हामी नि सरप्राइज भयौँ, किन्न गएको हामी किन्न गएर लिएर आएर हेर्दा हामी नि सरप्राइज भयौँ। गो खानु पर्यो, खानु पर्यो।
यो होइन मासु चाहिँ ल सब्जी चाहिँ अब भान्जीले हाल्दैछन्। यता चाहिँ सातो गइसक्यो एकचोटि, फेरि सातो नजाओस् है, बस बस डर लाग्दो आकाश बुडुम भएर पड्केर सातो गएछ है। यता हेर लुकेर फेरि, यता लुकेर फेरि। ओहो चारजना छौ गाई, सातो गयो बडम्मै पड्केर धन्नै सातो गएको। पानी खतरा पानी पऱ्यो, धन्नै सातो गयो। ल हाम्रो कुकमेन भान्जे यो मासु ल भान्जा कस्तो छ? मिस्टेक भइहाल्यो, भैँसीको भनेको पाडाको बोल्यो नि।
केही छैन, खानु।
यता भान्जीले खाँदैछ। ल सोनम सातो गयो होइन, यता हेर न।
मलाई सही।
ओहो। सो साथीहरू यो भनेको चाहिँ नेक्स्ट डे हो होइन। हिजो चाहिँ खानासाना खायो, पानी परेको थियो, गाडाङ गुडुङ गरेर डर पनि लगाएर अनि भिडियो इन्ड गर्न नै पाएन। त्यही भएर यो भनेको नेक्स्ट डे हो, भिडियो इन्ड गरेको छु। Thank you so much for watching video. Next भ्लगमा भेट्दै गरेर अब चाहिँ पोखराको चाहिँ बबाल बबाल भिडियोहरू आउँछ होइन, त्यहीहरूलाई तपाईँले सपोर्ट गर्नुपर्छ, भिडियोलाई फुल वाच गरेर सपोर्ट गर्नुपर्छ। नेक्स्ट भ्लगमा भेट्दै गरौँ ल, बाई।